आलि गोर्जोन्दे
अब हाम्रो नेपाली जनताले लगभग लगभग धेरै जसोले बुझिसकेको छ।
सोदे दे कानमिन मो ओजलाई जो गोबर जोते थानमो क्युइ लोड्ना थानमो ङा भागा डोइगे थेन्ना मेथो ग्रुवा भागा डोइगे एन नि कुदाब्रे हानेम देबे चासिमाम लुडाइदिसी ताङ स्याङको हेरो आने र्याम हे असो च्याजी मान्यर च्याम निम उग्रेनाङ ङानी मन्थो चासी या दोङलो ब्रुदाजी झोङनी अनि ज्याला नागिनी सोमरे दोर माइमा तिमीले हाब्याउमा
लोकतन्त्र भनेको के हो, धर्मनिरपेक्ष भनेको के हो, अब यो सङ्घीयता प्रान्तीयता भनेको के हो भन्ने कुरो त भर्खर भर्खर बुझेको छ। सङ्घीयता कोही कोही मान्छेलाई यहाँ धेरै जस्तो अंश भएको छ। यो 80% जो अहिन्दू थियो, जो जनजाति आदिवासी दलित जो शूद्र बनाएका थियौँ, बनाएको भरमा हामीले विश्वास गर्दै हिँडे हाम्रो पूर्वज हाम्रो पुर्खाहरूले। त्यो भएको हुनाले जनसङ्ख्यामा हाम्रो धेरै उत्पीडन, विभिन्न सहर बस्ने फेरि हाम्रै मान्छे, यो कुरो त कमसेकम बुझ्नु पर्यो नि।
बुझ्नु पर्यो।
अब 21औँ शताब्दी यो समयमा आयो।
यो कुरा ठिक ठिक छ है। अब मेरो अलिकति टुङ्ग्याउने उयसमा जान्छु, अनि त्यहाँबाट फेरि उयो लाग्छ, त्यो हिसाबले गर्ने।
ल ल हजुरको ठाउँमा
अनि त्यस कारणले गर्दाखेरि हामीलाई अहिले राजा, यदि राजा चाहिन्छ, चाहिने नै हो भने हाम्रो कति राजा थियो पहिला है। हाम्रो चाहिँ अब यता यो लिलीगोठ दरबारमा चाहिँ नि यो उहरूले सिद्ध्याएको, बाहुनहरूले सिद्ध्याएको, नारायण अर्याल, गणेश पाण्डे, यिनीहरूले चाहिँ छक्काएर सिद्ध्याएको। हाम्रो घले राजा थियो, मगर राजा थियो, नुवाकोट वाइबा राजा थियो, चाहिँ तेमालको रेन्जेन दोर्जे थियो,
दोङ राजा,
दोङ राजा, सिन्धुलीमा चाहिँ मोक्तान राजा, हरेक ठाउँमा चाहिँ हाम्रो राजा थियो नि त।
मदन राजा, राजा छ
हाम्रै समुदायको, हाम्रै चाहिँ त्यही राजाहरूको सन्तान खोजेर राजा बनाउँ न त, होइन त?
होइन।
सुम्मा कानको दिन मोग्रो लोमा तामाङ राजा
हामी यो राजा, यो जुन म त्यहाँ आउँदैछु मकवानपुरको चाहिँ जुन मोकाने राजा गढी दरबार छ नि, हो त्यसमा पछि चाहिँ यो
मुला
सेनमा पनि
उ गरेको रहेछ, त्यो पनि गढी मोक्तान राजाको गढी रहेछ त्यो।
हो, त्यो मकवानपुर मोक्तान
तामाङ राजा भन्दो रहेछ के
मकवानपुरको
इतिहासमा
राजा हो।
मोक्तान राजाको गढी रहेछ, त्यो इतिहासमा पनि भेटेको छ।
भन्दो रहेछ त्यहाँ बुढो बुढो छ के।
हजुर जस्तै लामा गुरुहरूले चाहिँ खोजीनिति गरिरहनु भएको छ, त्यसको उहाँको चाहिँ अब सामाजिक सञ्जालले पनि आफ्नो एकचोटि त्यसरी खोजीनीति हुँदैछ। सबै ठाउँको खोजीनीति हुनुपर्छ हाम्रो, किनकि हाम्रो चाहिँ अब पृथ्वीनारायण शाहले अब जुन हाम्रो पुर्खाहरूलाई, हाम्रो राजाहरूलाई एकीकरणको नाममा चाहिँ सबैलाई सिध्याएर उसले चाहिँ नेपाल एकीकरण गर्यो भन्छ।
एकीकरण।
उसले नेपाल एकीकरण गरेको होइन। कुन चाहिँ सिमानामा गएर अङ्ग्रेजसँग, कुन चाहिँ अङ्ग्रेजसँग कति गतिविधिमा चाहिँ लडेको छ त्यसले, नेपालको सीमा कतिसम्म बढाएर चाहिँ उसले त्यो गरेको छ। हाम्रो यो भित्रै भएको चलिरहेको हाम्रो चाहिँ अब पूर्वमा चाहिँ अब 2200 राजा, पश्चिममा 2400 राज्य थियो नि त पहिला। अब त्यसले त नेपाल एकीकरण गर्यो भन्दो रहेछ, त्यसरी रहेछ के।
हो हो।
त्यही भएर हामीले चाहिँ अब पृथ्वीनारायण शाहलाई चाहिँ अब एकीकरण गरेको हामीले भन्न सक्दैनौँ, मान्दैनौँ पनि है। त्यस कारणले गर्दाखेरि हामीले अब के गर्ने भन्दाखेरि यो अब आउने 84को चुनावभन्दा अगाडि अब विकल्प के आउँछ है, सङ्गठनले के गर्छ। हाम्रो यो फेरि पार्टी भन्नु भने पार्टी होइन, त्यो चाहिँ बुझ्नुपर्छ, राजनीतिक सङ्गठन भन्नुपर्छ। सङ्गठनको अर्थ के हो भने पार्टी भन्यो भने जुनै पनि प्रवेश गर्न मिल्ने भयो। हाम्रो यो सङ्गठन चाहिँ क्षेत्री बाहुन बाहेकको है, फेरि क्षेत्री बाहुन प्रवेश हुँदैन यसमा। हाम्रो जुन उहाँले एमएनओको कुरो गर्नुभयो, म एमएनओ डिजिजीको मान्छे हो है, म यो प्रदेश नम्बर 3 को सदस्य हो, मकवानपुर जिल्ला अध्यक्ष हो। यो उहाँलाई पनि रिस गर्ने कुरा आउँदैन, उहाँले मलाई रिस गर्ने कुरा आउँदैन। यदि बुझ्नुभयो भने है, फेरि नबुझ्नेले चाहिँ त्यो गर्छ होइन, नबुझ्नेले चाहिँ यो यस्तो उस्तो के के भन्नुहुन्छ।
दर्शन सिद्धान्त एउटै हो। जस्तो जस्तो के छ भने मङ्गुलबार बाहुनबार गाउँबार यो तिनवटा विचार मिलेको एमएन आउँछ।
अब तपाईँ यहाँ यता सुन्नुहोस् तपाईँ एकचोटि। हाम्रो के किनभने यो किन दुई फ्याँक भएको कारण ठुलो पनि छैन फेरि। यो किन बुद्धलाल मेची एमएनओ भएको, किन बिरलाल वालाङ एमएनओ डिजिजी भएको, त्यसमा दुईमा ठुलो पनि छैन।
छैन, त्यसको थाहा छैन।
त्यो किनकि हामीले उहाँहरू एमएनओ दर्ता गर्नुभयो है, एमएनओ दर्ता गर्नुभयो, हामी दर्ता गरेका छैनौँ होइन।
व्यक्ति र भेट भएर
हामीले किनभने एमएनओले चाहिँ अब 31.2% खसारिया स्वीकारेर जानुभयो, उहाँहरू चाहिँ अब दर्ता प्रक्रियामा जानुभयो, दर्ता गरेर चुनाव लड्नुभयो, भाले चिन्ह बोकेर चुनाव लड्नु भएको छ।
तर मङ्गोल नै भनेर झनै हटाउन खोजेको पनि हो,
त्यो हटाउने कुरो त आइसक्यो हो त्यो।
आइसकेको थियो, तर त्यो हटाउन सक्ने क्षमता तागतै छैन।
अनि त्यहाँबाट चाहिँ अब उहाँहरूले चाहिँ अब।
पहिलो कुरो मङ्गोल नबनिकन नेपाली जनताले 80% अहिन्दू जो मूलवासी भनेर हिँडिरहेछ, मङ्गोल नबनीसम्म त्यो सम्भावना छँदै छैन यो देशमा।
जतिसुकै पार्टीहरू जन्मेर जान्छ, जति पार्टीहरू चाहिँ दर्ता हुँदै जान्छ, तर मङ्गोल नबनेसम्म यहाँको फेस चाहिँ नचिनेसम्म चाहिँ सम्भावना यो नेपाली जनताले भ्रम मात्र सर्ने काम हो।
थाहै त्यो भनेर चाहिँ घर घरमा भएको दही दुधहरूको चाहिँ सेतो टिका लगाएर चाहिँ एउटा एक किसिमको आत्मसमर्पण गरे जस्तो हो। त्यस कारणले गर्दाखेरि हाम्रो सबभन्दा पहिला त हाम्रो
हार स्वीकार्यो।
हार स्वीकार्य नै हो नि, त्यो त स्पष्टै छ नि।
दसैँ नै होइन क्या, हाम्रो दसैँ नै होइन भनेपछि कालो सेतो टिका र रातो टिका के मतलब हामीलाई?
हार स्वीकार्य भन्दा पनि उनीहरू फेरि उनीहरूको चाहिँ यस्तो छ,
यसो हो साथी हो, अब हामी कुनबाट जाँदा चाहिँ ठिक होला?
टिका नै लाउँदैन नि हामीले।
एमएनओडिजिजी अथवा मङ्गोल नेसनल अर्गनाइजेसन, रिपब्लिक चाहिँ के अरे अहिले
दुईजना मिल्नु पर्यो।
होइन, यो कुरा एकचोटि म छिराउनु लास्टमा आउँदैछु होइन।
थम्मन त्यो पनि डाक्टर महामानव डाक्टर गोपाल गुरुङको दर्शन लिएर गएको मान्छे हो उहाँहरू पनि।
ठिक छ सर, म लास्ट छिराउँछु है
हेर्नुहोस् त, मैले चाहिँ के भन्छु भने
एनएलओ डिजिजी भन्नुभयो,
तपाईँको, अनि तपाईँको पनि भन्नु लाउँछु यो, किनकि अब हामी त्यो चुनाव लड्दैन भने हामी चुनाव विरोधी हुन्छौँ फेरि है।
नलडेपछि विरोधी भयो नि त सर।
हामी चुनाव लड्ने मान्छे हो है, हामी चुनाव लड्छौँ।
यो त खुल्ला मैदान, खुल्ला मैदान हिँड्ने हो नि त।
हामी चुनाव लड्ने भने कतिखेर लड्छौँ भन्दाखेरि है, राष्ट्रपति सिधा जनताले चुन्नु पाउने कार्यकारी राष्ट्रपति प्रणालीको चुनाव छ भने हामी लड्छौँ होइन, सिधा चाहिँ जनताले चुन्नु पाउने चुनाव लड्यो भने लड्छौँ त हामी है। यो चुनाव डाक्टर गोपाल गुरुङले के भन्नुभएको थियो भने उहाँ झापाबाट चुनाव हारेपछि 7 पुस्तासम्म लड्यो भने हामीले चुनाव जित्न सक्दैनौँ भन्नुभएको छ। यो क्षेत्री बाहुनको अगाडि, यो यिनीहरूको चाहिँ पैसा र पावरको अगाडि यिनीहरूले पैसामा बिक्ने हाम्रो मान्छेहरू सबै पैसामा बिगाइरहेछ।
सक्दैन सक्दैन। त्यो हो, मैले पनि
त्यस कारणले फेरि 7 पुस्तासम्म लडे पनि हामीले यो चुनावबाट उपलब्धि हासिल गर्न सक्दैनौँ भन्नुभएको छ।
वैचारिकबाट चाहिँ के अरे सफल हुन सक्दैन।
त्यस कारणले हामी चुनाव लड्छौँ। एमएनओ डिजिजीले के भनेको छ भन्दाखेरि चुनाव लड्छौँ हामी मैदानमा आर्य भर्सेस मङ्गोल लड्ने हो। अहिले एमएनओले जुन लडिरहनु भएको छ त्यो अल्मलिरहेको बाटो मात्र हो।
ठिक हो, त्यो त ठिक हो, हो हो हो, आर्य भर्सेस लड्नै पर्ने मङ्गोल हो।
आर्य भर्सेस मङ्गोल लड्न पाइयो भने हामी लड्ने,
एक
यिनीहरूले फेरि यो पार्टीहरूले त एकैचोटि चाहिँ क्लास गर्छ त, पार्टीहरूले
हामीले त्यसरी लड्ने।
अनि तपाईँको फेरि अहिले भने चाहिँ दुईटैको आउनु पर्यो।
क्लास गर्दैन नि त, गर्छ।
एनएल के भन्नुभयो
यो थाहा नभएकै कारणले गर्दाखेरि तिनी पार्टीहरू, धेरै पार्टीहरू यहाँ जन्मेको छ।
होइन, अनि उसले सिधै आर्यसँग लड्ने भयो।
त्यो पार्टीहरूले एकैचोटि क्लास त गर्दैन। त्यो मात्र होइन, त्यो पार्टीहरूको जात जातको चाहिँ त्यहाँ चाहिँ विभिन्न जात, हाम्रो तामाङमा दुई तिनवटा छ यहाँ, तामसलिङ भनेर आएको छ अहिले, तामसलिङ राजा
अनि फेरि मङ्गल अहिले मङ्गलले पनि एन
त्यसै भेटौँ भन्ने
बनाउँछु भनेर,
अर्गनाइजेसनले पनि
पनि मङ्गोल, हामी पनि सबै मङ्गोल हो के मङ्गोल त
भेटुङ सङ्घ भनेको छ। यो यिनीहरू
उसले पनि अब
हामी त्यो भइसकेपछि हामी लास्टमा जाँदाखेरि के हुने
योबाट हामीले हाम्रो मान्छेले शिक्षित दिन सकेनौँ भने
बाहुनसँग
हो त?
यो मेचे भनेर के भयो, मङ्गोल भनेर के भयो, त्यो आर्य भनेर के भयो?
आर्यसँग लड्दाखेरि हामी यसरी लड्नु पऱ्यो कि ऊ पनि आर्यसँग लड्ने, यो पनि आर्यसँग लड्ने होइन, यो दुईजना मिलेर चाहिँ आर्यसँग लड्नु पऱ्यो कि
यो हामीले जाने बुझेसम्मको बाटो चाहिँ यो सही छ है भन्ने हो, सम्झाउने हो।
दुईजना, चारजना छ, चारवटा छ, चारैवटा मिल्ने, चारैवटा मिल्ने।
चारैजना मिलेर के मिलेर लड्नु पऱ्यो
हामीलाई चाहिँ केही थाहा छैन
हामी त मिल्ने
कि।
है।
कुरो गरिरहेको छौँ, त्यो सायद हामी आशा गरौँ
अब यस्तो
हो हो हो, त्यो हो कि मैले नि यसो विचार गर्दै त्यो जस्तो लाग्यो,
छिटै मिल्न सक्छौँ है। हामी
हुने बुझ्ने हो भने यसको चाहिँ
सबैजना चाहिँ एक भएपछि चाहिँ लड्ने हो क्या।
नभए एक्लै लडेर त सक्दै सक्दैन,
समानताको हिसाबमा त्यो लडेर आएको हो।
त्यसै हामी अब कोही चाहिँ अब थम्मन भनौँ, कोही अब मेचे भनौँ, कोही बिरलाल भनौँ, त्यसरी चाहिँ चुनाव लडेर हामी सध्य लाग्दैनौँ
त्यो कुरा असली रूपमा यो चाहिँ दर्शनबाट आयो भन्ने कुरा पनि हो।
लाग्दैन। त्यो त सब एकजुट हुनु पऱ्यो कि मङ्गोल जति।
हामी चाहिँ।
यसो हो, मैले देखेको चाहिँ
त्यो किनकि त्यो चुनाव जितेर हामीले दुई चारवटा जिल्ला जितेर कुनै उपलब्धि हुने पनि होइन, गर्न सक्ने पनि होइन, केही गर्न सक्ने पनि होइन कि।
होइन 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 होइन, फेरि यस्तो हो नि त सन्जयजी, हामीले
त्यस कारणले गर्दाखेरि चुनावबाट केही हामी त सत्ता परिवर्तन होइन नि त, हामी त व्यवस्था परिवर्तन खोज्छौँ। व्यवस्था परिवर्तन भनेको यो संसार, यो देशमा नेपालमा छ नि एकचोटि मात्र भएको।
यो होइन आँट्यो भने होइन
माओवादी जस्तो गर्नुपर्छ, अनि मात्रै हुन्छ।
माओवादी जस्तो होइन, माओवादीको जस्तो होइन कि
सन्जयजी यस्तो के